तपाईहरुले यो गलत बुझिरहनु भएको छ के यो सामाजिक सञ्जालको विरुद्धको लडाइँ जो होइन, यो करप्ट सिस्टमको विरुद्धको लडाइँ हो के। हाम्रो कति आवाज रोकिएको छ। जब टिकटक ब्यान गरियो त्यसपछि टिकटकमा पोलिटिकल रिलेटेड कन्टेन्टहरू पुस हुन छोडिसक्यो। अब सरकारले हरेक सोसियल मिडिया ब्यान गरेर हाम्रो आवाजै दमन गरिदिनु भने हामी कहाँ गएर बोल्ने? हामी बोल्ने एउटा ठाउँ चाहिएन। हामीलाई त यो करप्ट सिस्टम विरुद्ध एउटा नयाँ सिस्टम चाहिएको छ। मेरो आँखामा नि यहाँ लागेको छ, धन्नैले म अन्धो भइनँ। यदि म अन्धो भइदिएको भए मेरो परिवारदेखि लिएर मलाई चाहिँ टियर ग्यास परेर अनि पानीको फोहोराले लाग्यो।
तपाईँले केले हान्यो त्यो भन्नुहोस् त? अश्रु ग्यास हान्यो।
हजुर,
अनि के भन्न चाहनुहुन्छ त? अब सरकारले सबै सामाजिक सञ्जाल बन्द गरेको छ, त्यसको विरुद्धमा तपाईँहरू सडकमा उत्रिनु भएको छ।
यो
अब को आउँदा चाहिँ यो देश बन्छ भन्नुहोस् त?
जो आए पनि हुन्छ, तर जो आउँछ त्यसले सही काम गर्न पर्यो भन्ने कुरा हो।
तपाईँ जस्तो विद्यार्थी अथवा भविष्यको कर्णधारको नजरमा को परेको छ अहिले नेता?
मेरो नजरमा कोही पनि नेता परेको छैन। जसले राम्रो काम गर्छ, जसले सही काम गर्छ त्यसलाई नै समर्थन गर्ने हो। बुढाखाडा नेता जति पनि हुनुहुन्छ उहाँहरूमध्ये पनि कोही सही नेताहरू हुनुहुन्छ नै, त्यसलाई हामीले सम्मान गर्नै पर्छ।
होइन, तपाईँले कसलाई समर्थन गर्नु भएको छ अहिले? तपाईँको लिडर को छ यहाँ?
अहिले हालमा यसो हेर्दाखेरि मैले कुनै लिडरलाई नै समर्थन गरेको छैन, किनभने म आफै एउटा लिडर बन्ने नेतृत्वले आएको छ।
तपाईँले यहाँ लेखिराख्नु भएको छ, के लेख्नु भएको छ पढिदिनुहोस् त।
अमेरिका जाने मलाई रहर छैन, तर के गरौँ महोदय, यहाँ भ्रष्टाचार नहुने कुनै सहर छैन।
म एउटा
हाम्रो आह्वान छ देशभरिका सम्पूर्ण युवाहरूलाई कि यो करप्ट सिस्टम विरुद्धको लडाइँ हो। यो कुनै मान्छे कुनै नेता विरुद्धको लडाइँ हुँदै होइन, यो एउटा करप्ट सिस्टम विरुद्धको लडाइँ हो क्या।
हामीले चाहिँ सोसियल मिडियामा एउटा ट्रेन्ड देख्यौँ होइन, नेपो बेबी ट्रेन्ड भनेर यो चाहिँ फिलिपिन्स, इन्डोनेसिया हुँदै डिफ्रेन्ट कपी भएर आइरहेको छ। तपाईँहरूलाई कतिले ब्लेम पनि लगाइरहनु भएको छ, यो चाहिँ जस्ट ट्रेन्ड मात्र हो, एक दुई दिन तपाईँहरूले गर्नुहुन्छ त्यस पछाडि सेलाउँछ। के भन्न चाहनुहुन्छ यसलाई?
यो हामीले अघि नै हजुरलाई भने नि, यो करप्ट सिस्टम विरुद्धको लडाइँ हो कि यो कुनै नेपो किड्स विरुद्ध, कुनै नेता विरुद्ध, कुनै पार्टी विरुद्धको लडाइँ हुँदै होइन। यो जुन सिस्टम एक्जिस्टिङ छ हाम्रो सरकार अथवा हाम्रो देशमा, त्यो सिस्टम विरुद्धको लडाइँ हो।
तपाईँलाई के लाग्छ सरकारले तपाईँहरूको मुख बन्द गर्न चाहिँ यो सोसियल मिडिया ब्यान गरेको होला त?
हाम्रो मुख बन्द गर्न भन्दा पनि अन्य विभिन्न कारणहरू छ होला, त्यो हामीले बुझ्न सकेन।
के कनेक्टेड चाहिँ छ कि छैन सोसियल मिडिया ब्यान र यो प्रोटेस्ट?
छ नि
सिंहदरबारभित्र बसिरहनु भएको नेताहरूलाई चाहिँ अहिले सन्देश दिनु पर्यो भने तपाईँ के भन्न चाहनुहुन्छ?
सन्देश, राजीनामा।
राजीनामा, राजीनामा, राजीनामा हान्नुपर्छ तिनीहरूले।
राजीनामा दिनु पर्यो। आज भर्खर तपाईँले राजीनामा हालेर नयाँ युवा नेतालाई ल्याउनु पर्यो। हामी भनेको घरमा बस्नको लागि जन्मेको हामी नेपाली हो, वीर गोर्खाको सन्तान हो।
मिडियाले
तपाईँहरू रेडी हुनुहुन्छ त यो कन्ट्रीलाई चलाउनको लागि?
हामी रेडी छौँ, हामीलाई दिनु मात्र पर्यो तपाईँहरूले।
मिडिया
तपाईँको सपना कस्तो छ, नेपाल कस्तो होस्?
हाम्रो नेपाल हुनुपर्छ क्या,
नेपाल नेपाल जस्तै हुन्छ, नेपाल नेपाल जस्तै हुन्छ।
हुनुपर्छ नेपाल भनेको।
नेपालमा भिजनरी लिडर चाहियो। बाहिर देशतिर हेर्नु, प्रेसिडेन्सियल क्याम्पेन हुनुभन्दा अगाडि उनीहरू डिबेट गर्छन्, म के गर्छु राष्ट्रको लागि 5 वर्षको लागि प्लान बनाउँछन्। यहाँ चोर नेताहरू कङ्ग्रेस र कम्युनिस्ट मिल्ने देश हो यो। आफ्नो सिद्धान्तसँग बाजिन नसक्ने सरकारहरू, अख्तियारलाई काम गर्न नदिने सरकारहरू, यो सामाजिक सञ्जाल बन्द भएर होइन, भ्रष्टाचारको विरुद्धको लडाइँ हो। सरकार भने भिजन हुने हुनुपर्छ।